आज आफ्नो आमामाथि हामीले पहिचान दिने नेपाल आमामाथि आज पुग्दाखेरि पनि आज हामीहरू चुप लागेर बसेका छौँ। कस्तो घोक्रो राष्ट्रवाद हो हाम्रो। सोसल मिडियामा ब्याङ्क अफ इन्डिया भन्दैमा आज हाम्रो सीमा बस्ने होइन। सोसल मिडियामा सीमा आतङ्क मुर्दाबाद भनेर पोस्ट गर्दैमा हाम्रो बस्ने होइन। तब हुन्छ जब हामी 10,000, 1 लाख, 10 लाख युवाहरू एउटै नेपाल झन्डाको मुनि, हाम्रो देशको चन्द्र सूर्य झन्डा रहेको मुनि आएर सङ्घर्ष गर्छौँ। त्यो दिन चाहिँ हाम्रो सीमा यी परायाहरूले मेच्न सक्दैनन्।
साथीहरूलाई यो मुलुक बच्यो भने मात्र हामी बस्ने हौँ है, यो मुलुक विकास भयो भने मात्र हामी विकास हुने हौँ है। अनि अर्को कुरा, तपाईँको व्यक्तिगत स्वार्थले यो मुलुक बन्ने होइन है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने म व्यक्ति बनेर मुलुक बन्छ भन्ने यिनीहरूको धारणा छ। हेर्नुहोस्, ठुलो धारणा छ। अरे मेरो व्यक्तिगत जिन्दगी हो, म जे गरे गरौँ मुलुक बने बनोस्, त्यो कदापि हुँदैन। हेर्नुहोस्, आज मैले तपाईँको अगाडि आएर भाषण गरे होइन, यो रियलिस्टिक कुरा हो। यो मुलुक बने भने मात्र व्यक्ति बन्ने हो, कहिल्यै पनि व्यक्ति बनेर मुलुक बन्दैन। आज म तपाईँलाई उदाहरण अस्ति पनि बारम्बार दिएको छु मैले।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट जय देश, जय स्वाभिमान। आज म धेरै त बोल्न चाहदिनँ, तर देशको 372 वर्ग किलोमिटर, काठमाडौँको तपाईँ यदि हेर्नुहुन्छ भने 50.7 वर्ग किलोमिटर हो। आज भारतले आफ्नो विश्व सामु आफ्नो नक्सामा हाम्रो देशको कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भनेर हिँडिरहेको छ। यो भनेको सिधै हामी नेपालीहरूको स्वाधीनतामाथि आँच पुर्याएको हो। म प्रष्ट रूपले आज भन्न चाहन्छु, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 1951 एडीमा उनले उत्तरी सीमा भेगमा भारतीय सेनाहरूलाई प्रवेश गर्ने अनुमति दिएका थिए। नेपाली जनताहरूको चर्को विरोधपछि 1959 एडीमा नेपाल सरकारले भारतीय सेनालाई फिर्ता पठाएको थियो, तर कालापानीबाट भारतीय सेना हटेन। अर्को महत्त्वपूर्ण हाम्रो ऐतिहासिक तथ्याङ्क 1962 एडीमा भारत र चीन बीचको युद्धमा जसरी कालापानीमा भारतले आफ्नो सैनिक शिविर बनायो, त्यहाँदेखि कालापानीमा महाकाली नदीको मुख्य स्रोत छ र कालापानी भन्दा माथिका सबै भूभागहरू भारतको हो भनेर जसरी नेपाल सरकार र नेपालको जनताहरूको मानसिकता राष्ट्रभक्तिमाथि खिलवाड गर्यो, आज त्यसको विरुद्धमा आज हामी सबै एकीकृत भएर लाग्न अत्यन्त आवश्यक छ। म केही भन्न चाहन्न, तर एउटा छोरा यदि एउटा छोराको अगाडि उसको आमाले गाली गर्छन् भने उसको आँखा रातो हुन्छ, उसको रगत उम्लिन्छ, ऊ खुकुरी लिएर अगाडि बढ्छ। जसरी 9-9 महिना कोखमा राखेर दुःख कष्ट गरेर हामीलाई हुर्काउने हाम्रो जन्म दिने आमा हो, त्यस्तै विश्व सामु हामीहरूलाई वीर गोर्खालीको देश, सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाउने हाम्रो नेपाल आमा हो। आज हाम्रो नेपाल आमाको अभिन्न अङ्ग खोजिँदाखेरि हामी ती आमाका सन्तानहरू कसरी चुप लागेर बस्ने? मलाई कमेन्टमा आएर भन्नुहुन्छ बोलेर मात्र हुँदैन, यदि वास्तवमा दम छ भने कालापानी घेर। म के भन्न चाहन्छु भने तपाईँ पनि म जस्तै युवा हुनुहुन्छ, तर के तपाईँ घरबाट निक्लिनु भयो? तपाईँ आज बोल्नुहुन्न, तर भोलि काठमाडौँ तपाईँ बसिरहेको घरसम्म पनि अतिक्रमण हुँदाखेरि तब तपाईँले पछुताउन मात्र सक्नुहुन्छ। त्यसै कारणले गर्दा एकीकृत हुने भनेको अहिले हो। अनेरा सोहीका मित्रहरूलाई भन्न चाहन्छु, मैले हिजो पनि यही मञ्चबाट भनेका थिएँ, नेपाल विद्यार्थी सङ्घका मित्रहरूलाई भन्न चाहन्छु, अस्तिसम्म विभिन्न राजनैतिक सिद्धान्तहरूमा हामीहरू छुट्टिएका हुन सक्छौँ। कसैले राजालाई चाहेका होलान्, कसैले कम्युनिस्ट विचारधारा बोकेका होलान्, कसैले कङ्ग्रेस विचारधारा बोकेका होलान्, कोही नेवारी होलान्, कोही बाहुन होलान्, कोही छेत्री होलान्, तर सबैभन्दा पहिला हामीहरू एक नेपाली हौँ र त्यही स्वतन्त्र नेपाली नागरिकको हैसियतले हामीहरू सङ्घर्ष गर्न अत्यन्तै आवश्यक छ। कुनै व्यक्तिलाई हामीले गाली गरेर हिँडेका होइनौँ। हामीले त्यो व्यक्तिभित्र भएको नकारात्मक सोच, समाजमा रहेको विकृति र विसङ्गतिको विरुद्ध गर्दै हिँडिरहेको हौँ। र आज यदि हामीहरूले हाम्रो आवाज पनि राख्न पाउँदैनौँ, सीमा आतङ्क विरुद्ध हामीहरू सशक्त ढङ्गले पनि अगाडि बढ्न सक्दैनौँ भने कसरी हामीले देशलाई गणतन्त्र मुलुक बन्न सक्छौँ? 2022 सालमा नवलपरासीको सुस्ता अतिक्रमण हुन थाल्यो। अहिलेसम्म पनि तथ्याङ्कको अनुसार 145 वर्ग किलोमिटर सुस्तामा अतिक्रमण भइसक्यो। 71 भन्दा बढी ठाउँमा भारतले हाम्रो सीमा अतिक्रमण गरिरहेको छ।
त्यो दिन हामी कसरी बिर्सिन सक्छौँ जब लिम्पियाधुरामा नेपालको सम्झौता बिना नै व्यापारी सम्झौता गर्नको लागि भारत र चीनले करिडोर गराउने निर्णय गर्यो। तब पनि नेपाल राज्य, नेपाल सरकार चुप बस्यो। जनताको के हदसम्म विरोध आएको थियो, तर सरकार चुप बस्यो। अन्तिममा आएर म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला एउटा नेपाली हौँ। पृथ्वीनारायण शाहले र हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर आर्जेको यो मुलुक हो। मनभित्र मैले हिजो पनि भनेको थिएँ, मनभित्र कुनै स्वार्थ छ र पकेटमा रहेको तपाईँको राजनीतिक सिद्धान्तलाई तपाईँ बाटोमै फ्यालेर आउनुहोस्। यहाँ कुनै सिद्धान्त बोकेर नआउनुहोस्। यहाँ कुनै तपाईँ कम्युनिस्ट या कङ्ग्रेस या राजावादी भनेर नआउनुहोस्। यहाँ तपाईँ एउटा स्वतन्त्र नेपाली नागरिक भएर आउनुहोस्। किनकि यदि आज भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई मिच्ने कोसिस गर्दैछ भने अब यदि वास्तवमै भारतले चाह्यो भने उसलाई एक दिन पनि लाग्दैन हाम्रो सबै भूमि अतिक्रमण गर्न। किन हामी नेपाली जनताहरूलाई चिन्ता छैन? अस्ट्रेलिया जाने, अमेरिका जाने भन्छौँ। तपाईँ हामी नेपालीहरूलाई के हो, मुखैमा चम्चा थुत्दिनु पर्ने, हामीले मुखैमा लगेर भात खुवाइदिनु पर्ने? किन बुझ्दैनौ? जबसम्म सङ्घर्ष हुँदैन तबसम्म विकास सम्भव छैन। विकासको लागि सङ्घर्ष जरुरी छ। मलाई कतिपय मित्रहरूले भन्ने गर्नुहुन्छ फोन गरेर, म त अमेरिकामा पढ्छु, म त इजरायलमा पढ्छु, किनकि त्यो विकसित छ। तर त्यो इजरायलीहरूभित्रको राष्ट्रभक्ति हेर्नु भएको छ? विश्वयुद्ध 2 पछि एडल्फ हिटलरले कसरी 6 मिलियन ज्युजहरूलाई जिउँदै जलाएका थिए, त्यसपछि एउटा एकदमै भनौँ मजबुत राष्ट्रवादको जन्म भयो। त्यसरी इजरायलको जन्म भएको हो। भने यत्रो हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर एकीकरण गरेको आज देशमा हामी युवाहरू गाँजा तान्नमै व्यस्त छौँ। यदि हामीहरू गर्लफ्रेन्ड बनाउनमै व्यस्त छौँ भने आमामाथि यदि परायले आज हेर्दैछ, अभिन्न अङ्ग खोज्न खोज्दैछ भने हामी सन्तान हुनुमा धिक्कार छ हामीलाई। प्रेम सम्बन्धमा परेर मायालु म तिम्रो लागि ज्यान पनि दिन तयार छु भन्ने, तर आज आफ्नो आमामाथि हामीले पहिचान दिने नेपाल आमामाथि आज पुग्दाखेरि पनि आज हामीहरू चुप लागेर बसेका छौँ। कस्तो कस्तो गोक्रो राष्ट्रवाद हो हाम्रो। सोसियल मिडियामा ब्याक अफ इन्डिया भन्दैमा आज हाम्रो सीमा बस्ने होइन। सोसियल मिडियामा सीमा आतङ्क मुर्दाबाद भनेर पोस्ट गर्दैमा हाम्रो बस्ने होइन। तब हुन्छ जब हामी 10,000, 1 लाख, 10 लाख युवाहरू एउटै नेपाल झन्डाको मुनि, हाम्रो देशको चन्द्र सूर्य झन्डा रहेको मुनि आएर सङ्घर्ष गर्छौँ। त्यो दिन चाहिँ हाम्रो सीमा यी परायाहरूले मिच्न सक्दैनन्। आज हामीहरूको राष्ट्रवाद कमजोर छ र त्यही कमजोरीको फाइदा उठाइरहेछन् आज भारत र चीनले। के सोच्नु भएको छ? अमेरिका बोल्छ? बोल्दैन। रसिया बोल्छ? बोल्दैन। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुको 2 दिनभित्र ऊ अमेरिका जान्छ, रसिया जान्छ। किन? उसको एजेन्डा भनेकै आफ्नो परराष्ट्र नीतिलाई मजबुत गर्नु हो। पाकिस्तानमा हेर्नुहोस्, भारतका नरेन्द्र मोदीले आर्टिकल 370 खारेज गरेर जम्मू कश्मीरलाई विश्व सामु नक्सामा सार्वजनिक गर्दा पाकिस्तानको परराष्ट्र मन्त्रालयले शनिबारको शनिबारै प्रेस विज्ञप्ति जारी गरेर विरोध प्रदर्शन सुरु गर्यो। शनिबारको शनिबारै अन्तर्राष्ट्रिय अदालतहरूसम्म पुग्यो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसम्म पुग्यो। तर यत्तिका दिनमा पनि एउटा प्रेस विज्ञप्ति नेपाल सरकारले दिएको छ, त्यसमा पनि परराष्ट्र मन्त्रीले दिएको हो अथवा भनौँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले दिएको हो, त्यो पनि तोकेको छैन। के हामीसँग प्रमाण छैन? हामीसँग छ, तर नेपाल सरकारलाई आफ्नो सम्बन्ध बिगार्नु छैन अरे भारतसँग। त्यसै कारणले गर्दा चुप लागेर बसेका छौँ। जनताहरू भन्नुहुन्छ सरकार छँदैछ नि, हामी के गर्ने, के गर्ने हामी भनेर भन्नुहुन्छ। This is a democratic country and in this democratic country this kingdom is ruled by people, not by king. यो राजाद्वारा चलाइएको देश होइन, यो जनताद्वारा चलाइएको देश हो। र यदि जनप्रतिनिधिहरूले आज जनताको विपरीत काम गर्छन्, आज देशको विपरीत काम गर्छन् भने राजाले आएर थर्काउने, राजाले आएर पिट्ने हो कि जनताले आएर सरकारले घोचघोचाउने हो? भन्नुहोस्। कसलाई आएर सरकारले सतर्क गर्ने? काला पानीमा खुकुरी लिएर जानुहुन्छ नि, केही हुनेवाला छैन, 10 मिनट पनि टिक्न सक्नुहुन्न बोर्डरमा। किनकि आज सैन्य रूपले भारत एकदमै शक्तिशाली छ। गर्नुपर्ने कसले हो? सरकारले हो। तर त्यो सरकारले गरेन भने आज उसको जिम्मेवारी कसले याद दिलाउने? केही गर भनेर झकझकाउने कसले? हामी नेपाली जनताले। घरमा बसेर सोसियल मिडियामा पोस्ट गरेर के वास्तवमै हाम्रो सीमा बच्छ?
बच्दैन। राजनीतिक स्वार्थ बोकेका छैनौँ हामीले। यहाँ नेपाल बचोस् भन्ने चाहेका छौँ। भोलिका सन्ततिहरूले, भोलिका पुस्ताहरूले म पनि वीर गोर्खालीहरूको देशबाट, म पनि सगरमाथाको देशबाट, म पनि गौतम बुद्धको देशबाट भन्न पाउन् भनेर आज हामी यो सङ्घर्ष चालिरहेका छौँ। हामी बोल्दैनौँ कि गरेर देखाउँछौँ, तर कमसेकम म जस्ता 10,000 युवा त आइदिनुहोस्। यो कसैको नेतृत्वमा भएको अभियान होइन, यो तपाईँको नेतृत्वमा भएको अभियान हो। नेपाली विद्यार्थी सङ्घका यदि म उदाहरणका लागि 10,000 मान्छेहरू आज यसको विरुद्ध बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, अनेरा सौयुका 10,000 बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, स्वतन्त्र नागरिक समाजका बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, म भन्छु तपाईँ सबैजना आउनुहोस्, हामी हाम्रो देशको झन्डा मुनि रहेर यो देशलाई बचाउने सङ्घर्ष चालौँ। यो अभियान नेपालका लागि नेपाली अभियान भएर पनि जाँदैन, यो अभियान नेपाल विद्यार्थी सङ्घको पनि अभियान भएर जाँदैन, यो अभियान अनेरा सोभियुको पनि अभियान भएर जाँदैन, यो अभियान स्वतन्त्र नेपाली नागरिकको अभियान भएर जान्छ र यही पहल गर्दैछौँ हामीहरू। यति कुरा याद राख्नुहोला, हामीहरू कुनै शक्तिको पछाडि दौडिएर आज कराइरहेका मान्छेहरू होइनौँ। मेरो पनि परिवार छ, म पनि घरभन्दा निक्लिनुभन्दा पहिला नजान भनेर मेरो पनि आमाले, मेरो पनि काकाले भन्नुहुन्छ। त्यही पनि यो देश आज मिचिरहेका छन्, आज मेरो आमाको अभिन्न अङ्ग पराहरूले खोसिरहेका छन् भन्दै दुई आँसु झारेर खुट्टा ढोगेर म आइहाल्छु भनेर पनि म आएर बोल्छु। र यहाँ म बोल्नुको कारण भनेको सामाजिक सञ्जालमा सबैले हेरेर अर्जुन राज पौडेललाई चिनुन् भनेर होइन, म जस्तै युवाहरूले मलाई हेरेर उनीहरू पनि म जसरी बोलुन् र हामी सबै एकीकृत भएर हाम्रो सीमा बचाउन सकौँ भनेर हो। म हार्दिक अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, यदि आज हामीहरू सशक्त ढङ्गले लागेनौँ भने अब हाम्रो देश नेपाल धेरै वर्षसम्म रहनेवाला छैन। र भोलिको बेलामा मलाई, हजुरलाई, बुवा, हजुर बुवा, यो देशलाई त तपाईँले बचाउन सक्नुहुन्थ्यो अरे नि त, किन बचाउनु भएन बुवा, किन बचाउनु भएन भन्दाखेरि आफ्नो शिर निहुराउने बेला नआओस्, त्यतिखेर बरु शिर गर्वले भन्ने बेला आओस्। त्यतिखेर आज भारतीयले आफ्नो विस्तारवादको एजेन्डा लिएर हाम्रो देशलाई मिच्न खोजिरहेको थियो छोरा, र त्यतिखेर हामी नेपालीहरूले कुनै राजनीतिक स्वार्थ नबोकिकन आफ्नो देशको झन्डा मुनि आएर हामीहरूले सङ्घर्ष गर्यौँ र स्वाभिमानी नेपाली के हो, वीर गोर्खाली के हो भनेर देखाइदियौँ। हो, यसरी नै आज हामीले अभियान चाल्न एकदमै जरुरी छ। हाँसेर केही पनि हुँदैन, खालि गाँजा तानेर मात्र केही पनि हुँदैन, दुनियाँदारी गफ मात्र गरेर केही पनि हुँदैन। जबसम्म नेपालको झन्डा मुनि हामी सबै आउँदैनौँ र सङ्घर्ष गर्दैनौँ तबसम्म केही पनि हुनेवाला छैन। जाग्नुहोस् युवा, जाग्नुहोस्, कलेज कलेजबाट जाग्नुहोस्, स्कुल स्कुलबाट जाग्नुहोस्, तपाईँ जता हुनुहुन्छ त्यताबाट जाग्नुहोस्। तर अब जाग्ने बेला आएको छ। हाम्रो आमालाई संरक्षण गरौँ, हाम्रो आमालाई बचाऊ। किनकि यदि म अर्जुन राज पौडेल हो भने कुनै अमेरिकन सिटिजनको अगाडि अर्जुन राज पौडेल भन्दा पहिला एउटा वीर नेपाली भनेर चिनिन्छु। हो, यही पहिचान दिनुभएको छ हाम्रो नेपाल आमाले। जननी जन्मभूमि स्वर्गदपि गरिएसी, आफ्नो जन्म दिने आमा र आफ्नो मातृभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। म त हेर्नुहोस् मनभित्र राष्ट्रवाद लिएर बोकेको छु, म देशको लागि पागल हुँ। चाहे मलाई जसले कति बोलेको कति बोलेको भनोस् अथवा केही पनि गरेको छैन, काम पाएको छैन भनोस्, म देशको लागि पागल हो। भोलि गएर यो देशको लागि यदि एउटा अर्जुन राज पौडेल मरेर यो देश बच्छ भने म अहिले आफ्नो प्राण त्याग गर्नको लागि तयार छु। के तपाईँ हुनुहुन्छ? त्यागी हुनुहोस्, त्यागी, स्वार्थी नहुनुहोस्। हाम्रै त्यागले मात्र यो देश समृद्ध हुने हो। यदि कसैले त्यागै गरेन भने यो देश समृद्ध कसरी हुन्छ? म फेरि एकपटक तपाईँलाई भन्न चाहन्छु, आजसम्म इतिहासमा कुनै पनि क्रान्ति यत्तिकै भएको होइन। जनयुद्धलाई त 12 वर्ष लाग्यो भने तपाईँ आफै सोच्नुहोस्, हामीहरू कसरी सोच्न सक्छौँ यति छोटो अवधिमा हामीहरू सफल हुन्छौँ। अन्तिममा यही भन्न चाहन्छु, जागौँ युवा, जागौँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालय नरहे। नेपाल आमाको, नेपाल आमाको जय देश, जय स्वाभिमान।
सम्पूर्ण साथीहरूलाई नमस्कार छ। हामी यो औपचारिक कार्यक्रम गरिरहेका छौँ। धेरै मान्छेले भन्ने गर्छन् कार्यक्रम किन गर्छौ, त्यही भएर हामी 11 बजेदेखि अहिलेसम्म यहाँ निरन्तर बसिरहेका छौँ। तपाईँ सबैलाई धन्यवाद छ, लामो समय बस्नुभयो, तर यतिले पुग्दैन अब। त्यही भएर म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, एकपटक सबैले भनिदिनु होला, जय नेपाल। आवाज आएन, किनभने यति भएका मान्छे त बोलाउँ कमसेकम आफ्नो देशको लागि। जय नेपाल, जय नेपाल, जय नेपाल। यो हामी किन भनिरहेका छौँ भने विगत 30 वर्षदेखि हामी पार्टीको गुलाम बन्यौँ। कहिले राणाको गुलाम बन्यौँ, कहिले राजाको गुलाम बन्यौँ, हुँदा हुँदा हामी पार्टीको गुलाम बनेका छौँ। अहिले पार्टीको धारणाभन्दा बाहिर गयो भने त्यो राष्ट्रघाती हुने, पार्टीको धारणाभन्दा त्यो बाहिर गयो भने त्यसको जीविकोपार्जन चल्न पनि गाह्रो हुने। बिचारा ती पार्टीभित्र बसेका राष्ट्रप्रेमी युवा नेताहरूलाई मेरो स्यालुट छ, सङ्घर्ष गर्दैछन् अहिले पनि। अलिकति उसको पार्टीको अध्यक्षको विरुद्धमा केही बोलिदियो भने पछाडि बिचरा भोलि विभागीय कारवाहीमा पर्छ। अब विभागीय कारवाहीमा पर्यो भनेपछि बिचरालाई के गर्नु? तलका पार्टीका क्याडेट कार्यकर्ता हुन्छन्, कार्यकर्ताले मान्दैनन्, उसको भविष्य बर्बाद हुन्छ। त्यही भएर हामी 30 वर्षदेखि यो पार्टीको झन्डा बोक्न थाल्यौँ। सम्भवतः पहिलोपटक होला तपाईँले माइतीघर मण्डलामा अहिले यो सीमाको बारेमा कुरा गर्दाखेरि यो नेपाली झन्डा मात्र भएको, ऊ अगाडि नेपाली झन्डा, पछाडि अर्को पार्टीको झन्डा। हामी आग्रह गर्न चाहन्छौँ, नेपाली झन्डा भन्दा ठुलो नेपालका कुनै पनि पार्टीको झन्डा हुन सक्दैन। त्यही भएर हामी नेपाली झन्डामा आबद्ध बसौँ, नेपाली झन्डालाई मानौँ। यो भनिरहँदाखेरि आज म दुखी छु, हेर्नु, सुखी छैन, दुखी छु। यस्तै गरिकन भारतको सीमा पाकिस्तानले या हाम्रो देश नेपालले मिचिदिया भइदिया भए भारतमा के हुन्थ्यो होला म कल्पना गर्छु कि भारतमा आगो लागि हुन्थ्यो। भारतमा प्रधानमन्त्री बाध्य भएर भारतीय नागरिकको कुरा सुन्नुहुन्थ्यो, सबैले आफ्नो अफिसको काम छोड्थ्यो, कर्तव्य छोड्थ्यो। आज आएर एक दिन भए पनि यो देशका लागि म हिँड्छु भन्थ्यो। तर आज हाम्रो मुलुकमा के छ देख्नु भएको छ? सुन्छौँ हामी, घर आएर सोध्छौँ, सीमा मिचिसक्यो के गर्ने होला आमा भनेर सोद्धाखेरि, मिच्यो के जान्छ, मेरो के जान्छ, मेरो घर बनेकै छ भन्छ। यो राष्ट्रियतामा हामी बाँचेका छौँ। कहिलेकाहीँ भन्छन् नि मान्छेलाई, राष्ट्रियता कमजोर भयो भने संसारमा केही पनि चिज तपाईँको बलियो हुन सक्दैन। एउटा सरकारी कर्मचारीलाई तपाईँको भ्रष्टाचार नगरोस् भनेर तपाईँको त्यहाँ राखिदिनुहोस्। अब उसलाई बिहान बेलुका कतिखेरसम्म त ड्युटी गरेर बस्नु, एउटा अर्को कर्मचारी राख्नुपर्छ ड्युटी गर्नलाई। त्यो अर्को कर्मचारी हो अहिले अख्तियार, स्वयं आफै भ्रष्टाचारी छ। तर ती कर्मचारीमा राष्ट्रियताको भावना, यो माटोको माया र देशप्रतिको प्रेम भइदिया भइदिया भए उनीहरूले लुट्दैनथे, उनीहरूले आफ्नो कर्तव्य पुरा गर्थे। त्यही भएर यो राष्ट्रियताको भावना हुन्छ। कहिलेकाहीँ म सोच्ने गर्छु, हामी स्वतन्त्र मुलुक हुनु पनि कहिलेकाहीँ दुःखको कुरा रहेछ कि हामीलाई अर्काको देशको गुलामी कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म फिलिङ भएको छैन, टचिङ भएको छैन। तर अहिले भारतमा अङ्ग्रेजले शासन गर्दाखेरि कसरी लात्तीले कुट्थे, बुटले पिट्थे भन्ने कुरा त अहिले पनि त्यो शासन भएका मान्छे जिउँदैछन् भारतमा। अनि तिनले आफ्ना छोरालाई सुनाउँछन्, छोराले नातिलाई सुनाउँछ, नातिले आफ्नो छोरालाई सुनाउँछ। अनि राष्ट्रियताको भावना ओतप्रोत हुन्छन्। आफ्नो एक इन्च मात्र सीमा मिच्यो भने भारतीय प्रधानमन्त्रीले 10 पटक सोच्नुपर्छ, यदि त्यो बोलेन, यदि त्यसले काम गरेन भने त्यो प्रधानमन्त्रीको सिधै इस्तीफा मागिन्छ, त्यो प्रधानमन्त्रीले सिधै राजीनामा दिन्छ, अर्को प्रधानमन्त्री जान्छ, अर्को प्रधानमन्त्रीले आफ्नो देशको रक्षाको लागि काम गर्छ। तर विडम्बना हाम्रो मुलुकमा के छ, प्रधानमन्त्री सुतिराखेका छ, उसैको भातृ सङ्गठनले आन्दोलन गर्छ, नरेन्द्र मोदी मुर्दाबाद मुर्दा। अरे यार, भारतको प्रधानमन्त्री हो नरेन्द्र मोदी, नेपालको प्रधानमन्त्री होइन। नेपालमा उसलाई कुकुर भन, पागल भन, डाका भन, केही पनि फरक पर्नेवाला छैन। हामी हाम्रो देशको प्रधानमन्त्रीलाई बिउझाउँ, ए बाबा हो सुन, र हाम्रो सीमाना मिचिसक्यो, एकपटक बोल भनेर हामीले बोल्नु पर्नेमा के गरिदिए, प्रधानमन्त्रीको विरुद्धमा उच्चक्क आवाज पनि छैन। देख्नु भएको छैन हिजो अस्ति, भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद। ए बाबा तिमी नेपालमा बमै पड्काउन भारतलाई के फरक पर्छ, अर्काको मुलुक हो, जे गर गर। त्यही भएर हाम्रो देशको निकायमा बसेका मान्छेलाई उठाउन अब जरुरी छ। धेरैले भने काला पानी जाऊ न, झन्डा बोक न, जसरी योगेश भट्टराईले बोकेर 7 किलोमिटर जमिन गुमाएका थिए, जाऊ न झन्डा बोकेर कालापानीको लिम्पुवा धारा र लिपुलेकमा गएर बस न। ए बाबै जानु कन्सा गाह्रो छ, 20 जना ल हिँड, तयार हो, भोलि बाटो खर्च गरौँ जाउँ। तर त्यहाँ बाटो खर्च गरेर त्यहाँ गइसके पछाडि, त्यहाँ बसिसके पछाडि त्यसको रिजल्ट के हुन्छ त्यो कुरा हेरेको छ कि छैन? हामी नेपालीको बुद्धि पछाडि हुन्छ भन्छन् नि, हो साँच्चै हो, बुद्धि पछाडि छ हाम्रो।
मेरो पनि बुद्धि पछाडि छ, तमाम नेपाली नागरिकको हामीहरूको बुद्धि पछाडि छ। यो भनिरहँदाखेरि दुःख नमान्नु होला। आज माइती घर मण्डलामा यो दुई चार सय जना मान्छे होइन, यहाँ माइती घर मण्डलामा घर घरबाट मान्छे आउनु पर्थ्यो। ऊ अगाडि गाडी चलाएर हिँड्दैन, कहाँ जाने? ए उसको आफ्नो पर्सनल काम छ। जुन दिन मुलुक बच्दैन नि त्यो दिन उनीहरूलाई थाहा हुन्छ क्या, त्यो दिन उनीहरूले चाहेर पनि केही गर्न सक्दैनन्। उनीहरू 10,000 पटक कराउन्, 12,000 पटक कराउन्, तर उनीहरूको कुरा कसैले पनि सुन्ने छैन। त्यही भएर मुलुक बचाउनलाई म यी राजनीतिक दलका नेताभन्दा जनता बेकुफ मान्छु। म बेकुफ छु, म जस्ता हजारौं युवाहरू, नेपालका लाखौं युवाहरू बेकुफ छन्। आज यो मुलुकको माटो मिचिरहँदाखेरि पनि बोल्दैनन्। कहाँ अहिले जानुहोस् न तपाईँ, त्यो थानकोटको पार्कमा जानुहोस्, माथि चन्द्रागिरीमा जानुहोस्, सेल्फी हानेर बसिरहेको छ युवा। अझ आएर बेलुका भन्छ, आमा देश विकास भएन, म त अस्ट्रेलिया जाने हुन्छ। ए बाबा ठ्याक्क अस्ट्रेलिया, केही फरक पर्दैन। यसरी हाम्रो देश बर्बाद भएको छ। युवा पुस्ता त यतिसम्म तपाईँको यो मुलुकको लागि चिन्तै छैन, किनकि हामीले शिक्षा त्यो प्रकारको दियौँ। म त्यो भएर आग्रह गर्न चाहन्छु मेरा श्रद्धेय आमा बुवा लगायत जति पनि मेरा उमेरका युवा साथीहरूका आमा बुवालाई, तपाईँहरूले हामीलाई गतिलो शिक्षा दिनु भएन। सिर्फ अङ्ग्रेजी पटटटटट बोल्ने ट्यालेन्टेड छ, किताबमा तपाईँको डिग्री गरेर फर्स्ट डिभिजन ल्यायो ट्यालेन्टेड छ। किताब पढेर संसारमा कोही पनि ट्यालेन्टेड हुँदैन। अर्काले लेखेको किताब पढेर पास भएर फर्स्ट नम्बर ल्याउने मान्छे कसरी ट्यालेन्टेड हुन्छ? त्यही भएर म आग्रह गर्न चाहन्छु नेपालका तमाम युवा साथीहरू हो, पार्टीको झन्डा भन्दा राष्ट्रिय झन्डा छ, सरकार यति बाटो छ, त्योभन्दा बाटो को होला र यो दुनियाँमा? जनता सबै ओर्लिन्छन्, मेरो पद जान्छ, हाम्रो विरोध हुन्छ भने चाहिँ उसको अनेरासै ओह्रालियो, ओह्रालेर मोदी मुर्दाबाद, मोदी मुर्दाबाद, ए बाबा केपी ओली मुर्दाबाद भन न, सुत्या त हाम्रो प्रधानमन्त्री हो। भोलि यदि हाम्रो देश विश्वको अमेरिका जस्तो शक्तिशाली भयो अरे, हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशका मन्त्रीले अर्काको देशको भूभाग ल्याएर गाभिहाले रे, ल मानौ चाइनाको भूभाग गाभिदिए, चाइना कमजोर छ। ए बाबा चाइनामा बेसरी नेपालका प्रधानमन्त्रीको विरोध भएर के हुने हो? केही पनि फरक पर्दैन, किनकि ऊ अर्काको मुलुक हो। त्यस्तै यहाँ मोदीको विरोध गरेर, भारतको विरोध गरेर यहाँ हुनेवाला केही छैन। हाम्रा देशका मन्त्री र हाम्रा देशका प्रधानमन्त्रीलाई जुन जनताले चुनेर पठाएका छौँ, उनीहरूले ती मान्छेलाई कुरा गरून्। जम्मा तपाईँको सीमा विवादको कुरा तीनवटा कुरा हुन्छ मैले सुने अनुसार। पहिलो कुरा दुईवटा देशका परराष्ट्र विज्ञ र परराष्ट्र सचिवको तपाईँको वार्ताबाट त्यो कुरा टुङ्ग्याउन सकिन्छ। दोस्रो कुरा देशका प्रधानमन्त्री र दुई देशका प्रधानमन्त्रीले त्यो विवादलाई टुङ्ग्याउन सक्छन्। तेस्रो कुरा संयुक्त राष्ट्र सङ्घमा या तपाईँको कुनै अर्को निकायले मध्यस्थकर्ताको भूमिका खेलेर त्यो कुरा टुङ्ग्याउन सक्छ। त्यति मात्र पनि गरेन भने पछाडि बल्ल तपाईँको युद्ध हुन्छ दुईवटा देशमा। हाम्रा देशका प्रधानमन्त्री सीमा मिच्यो भनेर सोद्धाखेरि यस्तो आँखा चस्मा निकालेर बसेका छन्, बोल्दैनन्। उनैकै भातृ सङ्गठन प्रधानमन्त्रीलाई गएर सोध्दैनन्, मुर्दाबाद मोदी मुर्दाबाद, ए केपी ओली मुर्दाबाद भन न, देशको प्रधानमन्त्री केपी ओली हो, किनभने उनीले नेपालको प्रतिनिधित्व गर्नुभएको छ। खड्गप्रसाद ओलीज्यू अहिले केपी शर्मा झापाको एउटा किसानको छोरो केपी ओली होइनन्। 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने एउटा नेपाल हो, नेपालको एउटा प्रतिनिधित्व गर्ने पात्र हो देशको प्रधानमन्त्री। उनको बोली भनेको हाम्रो 3 करोड नागरिकको बोली हुन्छ। त्यही भएर ती प्रधानमन्त्रीले बोल्नुपर्ने कुरामा बोलेनन् अनि आफ्नै पार्टीका समर्थक विद्यार्थीहरूलाई सडकमा झारेर नाटक गरिरहेका छन्। जसरी नाटक कहिले गरे, 2053 सालमा नाटक गरे, आज त्यसरी नाटक गरेका छन्। यिनै खड्गप्रसाद ओली हुन् महाकाली सन्धि गर्ने। विद्यादेवी भण्डारीको एउटा कथा आएको छ, सम्माननीय राष्ट्रपतिज्यूको महाकाली सन्धि राष्ट्रघात छैन भनेर आएको छ। यदि महाकाली सन्धि राष्ट्रघात छैन भने अहिलेको लिपुलेख पनि त राष्ट्रघात छैन भन्नु पर्यो। त्यही भएर आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई, यो मुलुक बच्यो भने मात्र हामी बस्ने हौँ है, यो मुलुक विकास भयो भने मात्र हामी विकास हुने हौँ है। अनि अर्को कुरा, तपाईँको व्यक्तिगत स्वार्थले यो मुलुक बन्ने होइन है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने म व्यक्ति बनेर मुलुक बन्छ भन्ने यिनीहरूको धारणा छ, हेर्नुहोस् ठुलो धारणा छ। अरे मेरो व्यक्तिगत जिन्दगी हो, म जे गरे गरौँ मुलुक बने बनोस्, त्यो कदापि हुँदैन। हेर्नुहोस् आज मैले तपाईँको अगाडि आएर भाषण गरे होइन, यो रियलिस्टिक कुरा हो। यो मुलुक बन्यो भने मात्र व्यक्ति बन्ने हो, कहिल्यै पनि व्यक्ति बनेर मुलुक बन्दैन। आज म तपाईँलाई उदाहरण अस्ति पनि बारम्बार दिएको छु मैले। 3 करोड नागरिकले, एकजना नागरिकले आज तपाईँको 3 करोड पैसा जम्मा ब्याङ्कमा राख्नुहोस्, भोलि यो देशको अर्थतन्त्र कायापलट भयो भने तपाईँको त्यो 3 करोड रुपियाँ 3000 को भ्यालु हुन तपाईँलाई 12 घन्टा लाग्दैन।
यसका ज्वलन्त उदाहरण अहिले पाकिस्तानले भोगिरहेको छ, यहाँभन्दा अगाडि तपाईँको बोलिभियाले भोग्यो, यहाँभन्दा अगाडि तपाईँको जिम्बाब्वेले भोग्यो, त्यहाँभन्दा अगाडि भर्खरै भेनेजुएलाले भोगेको छ। यो कुरा तपाईँले कमाएको धनको केही पनि महत्त्व हुँदैन यदि यो मुलुक बनेन भने। तमाम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, विदेशमा गएका युवाहरूलाई यो देशको चिन्ता बडा ठुलो हुन्छ। म पनि विदेशै बसेँ 7-8 वर्ष, बडा चिन्ता हुन्छ देशको। किन चिन्ता हुन्छ भने हामी अर्काको देशमा गुलामी गरिरहेका हुन्छौँ, उनीहरूको दासत्व स्वीकार गरिरहेका हुन्छौँ। म सामान्य एउटा कुरा गर्छु, भारतमा बस्दाखेरि कतिसम्म फिलिङ हुन्थ्यो भने म कसै कुनै एकजना इन्डियनले मसँग डिस्कस गर्ला, अर्थात् उसले अन्याय गर्यो, उसलाई म कुट्न सक्दैन, उसलाई गाली गर्न सक्दैन, किनकि भारतीय पुलिसले लगेर पक्राउ गर्यो भने मलाई थुनिदिन्छ, मेरो बोल्ने मान्छे यहाँ हुँदैन। तर नेपालको माटोमा त्यो त छैन नि, बोल्ने त छ नि। भने यो मुलुकको माया विदेशमा बसेका नागरिकलाई मात्रै देखेँ अहिले मैले, कि त पार्टीगत व्यक्तिगत कुराहरू देखेँ। र अर्को कुरा बारम्बार भन्छु म, हिजो अनेरा सहयोगका अध्यक्षले भनेछन् जनता ओह्राल्यो, हावा गफ गर्यो। अब हुन त उनका मालिक नै हावा हुन्, म उनलाई के भन्नु, दोषै दिँदिनँ। टाउको नै खराब भए हात खुट्टा आफै खराब हुन्छ। कस्तोसम्म भनेछन् भने लिम्पुवाधारा लिपुलेख यी अहिले भएको सिमाना हामीले ल्याउनु पर्ने हो, हामीले अनरियलिस्टिक कुरा गर्नु हुँदैन। हेर्नुहोस् है, जनता भट्काएर यहाँ शासन गर्नु कुनै आवश्यक छैन, नागरिकलाई भट्काएर शासन गर्न आवश्यक छैन। यो किन भने हुने कुरा बोल्नु पर्यो क्या। म यहाँबाट हिँडेर बानेश्वर जान सक्छु भन्नु पर्यो, म यहाँबाट उडेर बानेश्वर जान्छु भन्नु भएन। हो, यस्तो कुरा कसरी मैले भने लिम्पुवाधारा, लिपुलेख, कालापानी नेपालको भूभाग हो, यो सर्वमान्य छ, नेपालको भूभाग हो, भारतले लग्यो, भारतीय नक्सामा देखायो। यो भूभागलाई कसरी ल्याउने? 60,000 हेक्टरभन्दा बढी जमिन अहिलेसम्म भारतले मुछ्या छ, मिचेको छ, त्यो कसरी ल्याउने? त्यो कुरा छैन। दार्जिलिङ ल्याउँछु, सिक्किम ल्याउँछु भनेर नारा गरिदियो, अनि तल जनताले ताली पट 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 पट्कायो। दार्जिलिङ ल्याएर देखाऊ त, सिक्किम ल्याएर देखाऊ त, सक्छौ ल्याउन? दार्जिलिङको मान्छे, सिक्किमको मान्छे नेपाली बन्न तयार छ? कुनै पनि मुलुकमा कुनै पनि मुलुकको मान्छे नेपाली बन्न तयार हुनु पर्यो। यो भनिरहँदाखेरि धेरैले भन्लान् नेपाली भाषा बोल्छन्, त्यसो भने हाम्रा तराईवासी के भारतीय हुन्? होइनन् नि। त्यस्तै ती नेपाली भाषी हुन् तर नेपाली होइनन्। चाहिने कुरा गरौँ, एउटा चाहिने कुरामा अगाडि बढौँ। हामीले कुनै पनि पढेका छौँ, स्ट्राटेजिक एन्ड म्यानेजमेन्टमा पढ्छौँ हामीले जहिले पनि, कुनै पनि आफ्नो गोल, कुनै पनि एउटा एचिभ गर्ने गोल भनेको रियलिस्टिक हुनुपर्छ, अनरियलिस्टिक हुनु हुँदैन भनेर पढाउँथ्यौँ। अब बिचरा पढेनन्, त्रिचन्द्रमा खुकुरी भएर हिँड्थे, त्यही भएर होला जस्तो लाग्छ मलाई। त्यो रियलिस्टिक गोल भनेको कस्तो हुन्छ भने सम्भव हुने कुरा गर्नु पर्यो, असम्भव भन्ने कुरा नगर्नु पर्यो। किनभने नागरिक भट्काएर हुनेवाला केही छैन, सस्तो लोकप्रियता कमाएर हुनेवाला केही छैन। यहाँ मुलुकको कुरा छ, यहाँ सिमानाको कुरा छ, हामी यतिखेर संवेदनशील बन्नुपर्ने कुरा छ। कसैको एग्रेसिभमा आएर, आक्रोशमा आएर, झै झगडा गरेर, कसैलाई गाली गरेर, कोहीलाई टायर फुटालेर त्यो गर्नुपर्ने आवश्यक म देख्दिनँ। तर नागरिक जाग्नुपर्छ, तर संवेदनशील भएर। अनरियलिस्टिक गोल बोल्नु हुँदैन। हामीलाई 60,000 हेक्टर र लिपुधारा तीहरू चाहिएको छ, हामी गर्न सक्छौँ फेरि, किनभने त्यो गर्न नसक्ने भन्ने होइन, तर सिक्किमलाई ल्याउन सक्दैनौँ अहिलेको कन्टेक्समा। भोलि 50 वर्ष पछाडि सिक्किममा आउला, आफ्नो बाटो छ। त्यही भएर म नेपालका तमाम युवा साथीहरूलाई आग्रह के गर्छु भने, धेरैले भन्छन् लिपुलेख जाऊ भन्छन्, मैले अघि भनिसकेँ कुम्लो डोको बोकौँ जाउँ होइन लिपुलेख, के हुँदो रहेछ? केही पनि हुनेवाला छैन। हामीले यहाँको प्रधानमन्त्रीलाई, भारतीय राजदूतलाई, नेपालको राजदूत बस्नुहुन्छ आज दिल्लीमा, नेपाली राजदूतावासलाई लेटर काट्ने, यिनीहरूसँग सहकार्य गर्ने, यहाँको प्रधानमन्त्रीलाई प्रेसर गर्ने, यी कुराहरू अगाडि बढाउनु पर्यो। अनि बल्ल हामी यो कुरामा अगाडि बढ्छौँ। त्यसका लागि त सबभन्दा पहिला नागरिकहरू एकपटक आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेर राष्ट्रिय स्वार्थमा एकबद्धता जनाउनु पर्यो। त्यो गरेको त देखिएन। विश्वको सबैभन्दा बढी आफ्नो मुलुकलाई माया नगर्ने जात भनेको नेपाली हो भन्थे। यो आज ध्रुव सत्य भएर साबित भएको छ यहाँ। यो दुःखको कुरा हो, किनभने हामी नेपालीले हाम्रो मुलुकलाई माया गर्दैनौँ। हामी नेपाली सिर्फ पार्टीका झुले र भरौटे कार्यकर्ता मात्रै बन्न जानेका छौँ। मुलुकलाई माया गरौँ। आज यो मुलुकलाई हामीले माया गरे कहीँ कतै देखिँदैन। आज कालापानीको सीमा मिचियो, आज सुस्ता मिचियो, काठमाडौँलाई दुख्दैन।
सुस्तामा जानुहोस् एकपटक, नेपाली भएकै भरमा कति दुःख पाउनुपर्छ, नेपाली भएकै भरमा कति अपमान पाउनुपर्छ। जब एउटा नेपालको कार्ड भएकै भरमा अपमान त्यो नागरिकले भोग्छ भने त्यो नेपाली हुन किन हामी त्यसलाई बाध्य पार्छौँ? कि त त्यसलाई नेपाली होइन भनौँ, कि त सम्पूर्ण नेपालीको मुद्दा एउटा मात्रै गरौँ। तपाईँलाई याद छ हाम्रो देवनारायण यादव हुन् कि के यादव हुन्, तिलाठीको घटना याद छ? भारतले सीमा मिचिरहँदाखेरि उहाँले भारतीय प्रहरीसँग भिडन्त गर्नुभयो। पछि भारतीय प्रहरीले झुटा मुद्दा लगाएर रात दिनै कालो कोठरीमा बाँधेर राखेर उनलाई पछि छोडेर अहिले उनी आफ्नो व्यक्तिगत जिन्दगी जिएका छन्। तिनले के का लागि गरे त? सिर्फ एउटा नेपाली भएकै नाताले दुःख पाए भने हामी त्यो कुरालाई बुझ्ने कि नबुझ्ने? यो प्रसङ्ग जोडिरहँदाखेरि भारतमा बेला बेला नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जान्छन्, तर कहिल्यै पनि सिमानाको कुरा उठाउँदैनन्। स्वयं यसको ज्वलन्त उदाहरण म पनि एउटा हो। खड्ग प्रसाद ओली 2072 सालमा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको भारतीय भ्रमण टोलीभित्र दिल्लीका तर्फबाट म पनि एउटा थिएँ। त्यहाँ भारतीय प्रधानमन्त्री, भारतीय तपाईँको उच्च सल्लाहकारहरू र भारतका तपाईँको आएर कूटनीतिक नियोगसँग कुरा गर्दाखेरि खड्ग प्रसाद ओलीले कहीँनिर पनि नेपालको सिमानाको कुरा गरेनन्। अनि झनक्क रिस उठ्यो। अनि हामीले भारतीय राजदूतावासमा भएको कार्यक्रममा 23 बुँदे माग, सीमाका कुरा, नेपाली नागरिकलाई दिएका दुःखका कुरा, भारतीय पैसा नेपालमा चल्ने, नेपाली पैसा भारतमा किन नचल्ने, यी कुरा उठाउँदाखेरि मञ्चमै गएर मेरो माइक थुतेर फाल्नुभयो स्वयं प्रधानमन्त्रीको एडसी बडीगार्डले। यो कुरा हामीले बुझेका छौँ। यो किन गर्दैनन् भने नेपालमा अपराध गर्छन्। भोलि मैले मानौ नेपालमा अपराध गरेर लुक्ने ठाउँ भारत हो। भारतमा लुक्नलाई भारतीय प्रहरीको सहकार्य चाहियो। भारतीय सरकारले त्यतिखेर पालेर राख्छ यिनीहरूलाई। त्यो दुहुनो गाईलाई हुर्काएर राख्छ। त्यो ब्रोइलर कुखुरा हुन्छ नि, तपाईँलाई थाहा छ, ब्रोइलर कुखुरालाई हामी चारा दिन्छौँ कि चारो हाल्यो, मोटो बनायो, ठुलो भयो, छ्याक्कै काट्यो। त्यस्तै गरी यी नेताहरू भारतमा पालिन्छन्, नेपालमा अपराध गर्छन्, भारतमा लुक्छन्, भारतीय सरकारले पालेर पोसेर राख्छ। जुन दिन उसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्यो अनि नेपालमा आएर ऊ राष्ट्रियताको नेता बन्यो, अनि ठ्याक्क पारेर आएर त्यो जुन दिन उसलाई स्वार्थ लिनुपर्छ त्यो दिन आफ्नो स्वार्थ लिन्छ। यिनीहरूले भारतका विरुद्धमा बोल्यो भने यिनका हिजोका व्यक्तिगत पोल खोल्छन्। मदन भण्डारी कसले मारे खोल्छन्, दरबार हत्याकाण्ड कसले गरे त्यो खुल्छ, नेपालका ब्याङ्क कसले लुट्या त्यो खुल्छ। रातारात तपाईँको SMG, SLR, M16, AK-47, INSAS लगायतका हतियार भारतका नाकाबाट नेपालमा ल्याउँदै नेपालका नागरिकलाई कुकुर मारे जसरी मार्यो कसले, त्यो पोल खुल्छ। त्यो पोल खुल्यो भने यो नेता यहाँ पतन हुन्छ, नेपाली नागरिकलाई जुत्ताले हानेर मार्छन्। त्यो भएको हुनाले भारतका विरुद्धमा यिनीहरू बोल्न पनि सक्दैनन्।